हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई। तपाईहरुमा आज गोरखापत्र ज्ञान सागरबाट केही महत्त्वपूर्ण प्रश्न लगायत विभिन्न वस्तुगत प्रश्नहरू लिएर आएको छौँ। 30वटा प्रश्न रहेको छ आज छापिएको गोरखापत्रमा। सम्पूर्ण साथीहरूलाई आज गुड मर्निङ। आजको प्रश्न यस प्रकार छापिएको छ गोरखापत्रमा। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको उपाधि कसले जित्यो? यो चाहिँ काठमाडौँ रेन्जर्सले जितेको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा संयुक्त राष्ट्र सङ्घको 76औं महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्म गैर जलवायु परिवर्तन जन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ सन् 2050 सम्म। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2016 देखि 2030 सम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएका लक्ष्य कति रहेका छन्? 17वटा लक्ष्य रहेको छ। त्यस्तै 169वटा परिमाणात्मक लक्ष्य र 232वटा विश्वव्यापी सूचकाङ्क निर्धारण गरिएको छ। प्रश्न नम्बर 4 तर्फ लागौँ। 2078मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सरिता अर्याल मेरो अपहरण नामक कृतिका लागि चाहिँ प्रदान गरिएको हो शान्ति पुरस्कार। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ लागौँ। विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? यो चाहिँ जुलाई 15मा चाहिँ मनाइने गरिन्छ। प्रश्न नम्बर 6 तर्फ लागौँ। International Agency for Prevention of Blindness द्वारा प्रदान गरिएको भिजन एक्सलेन्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली व्यक्ति को को हुनुहुन्छ? डाक्टर सन्दुक रोहित, प्राड रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेललाई प्रदान गरिएको छ। विश्व हात धुने दिवस कहिले मनाइन्छ? यो चाहिँ अक्टोबर 15 को मनाइन्छ र हाम्रो भविष्य हाम्रो हातमा छ, हामी सबै एकसाथ अगाडि बढौँ भन्ने नाराको साथ विश्व हात धुने दिवस 2021मा मनाइएको थियो। यो रहेको छ 2021 को नारा, हाम्रो भविष्य हाम्रो हातमा छ, हाम्रो सबै एकसाथ अगाडि बढ्नेछौँ भन्ने, हामी सबै एकसाथ अगाडि बढ्नेछौँ नाराका साथ 2021मा मनाएको थियो। त्यस्तै गरी नेपालमा यो दिवस सन् 2008 देखि मनाउन थालिएको छ। प्रश्न नम्बर 8 तर्फ लागौँ। Sweet cream coated red Antigua orange discovery yellow कुन फुलका प्रकार हुन्? यो सयपत्री फुलको प्रकार रहेको छ। प्रश्न नम्बर 9 तर्फ लागौँ। सहरलाई कुरूप बनाउने गरी राखिएको होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुस 10मा यो चाहिँ गरिएको हो निर्णय। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगामा रहेको छ र यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1मा स्थापना भएको हो र हाल सन् 2018 अप्रिल यो संस्थामा 122 सदस्य र राष्ट्र रहेका छन्। प्रश्न नम्बर 11 तर्फ लागौँ। असंलग्न आन्दोलनमा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्र रहेका छन्। प्रश्न नम्बर 12तर्फ लागौँ। सन् 2021मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र चाहिँ कुन हो? ब्राजिल रहेको छ र ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात गरेको रहेछ। प्रश्न नम्बर 13 तर्फ लागौँ। अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? यो अप्रिल 29मा चाहिँ मनाइन्छ। यस पटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको र संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको छ।
प्रश्न नम्बर 14 तर्फ लागौँ। बुढी नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? यो शिवपुरी पहाडको फेदमा अवस्थित रहेको छ। र अर्को क्वेसन रहेको छ, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेज रिसोर्स प्लानिङ सफ्टवेयर कहिलेदेखि लागू गरिएको निर्णय गरिएको छ? यसको एन्सर यस प्रकार रहेको छ। विक्रम सम्वत 2078 वैशाख 2 मा चाहिँ भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको? यो चाहिँ विक्रम सम्वत 2078 वैशाख 2 मा चाहिँ मेरो किताब प्रणालीको शुभारम्भ भएको छ। यसमा चाहिँ अझ जानुपर्ने रहेको छ। नक्सा, प्लट, रजिस्टर, फिल्ड, रेखाङ्कन, निवेदन लगायत सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याइन लागि हो। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायत पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको। त्यस्तै गरी प्रश्न नम्बर 17 तर्फ लागौँ। मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थित मल्ल रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 18 तर्फ लागौँ। सन् 2021 अक्टोबरमा मालदिप्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपकोमा चाहिँ नेपालले कुन स्थान हासिल गरियो? द्वितीय स्थान हासिल गरियो। हालसम्मका साफ च्याम्पियनसिपमध्ये यस च्याम्पियनसिपमा नेपाल उत्कृष्ट खेल प्रस्तुत गरेको छ। यो चाहिँ 2078 कार्तिक 1 को मन्त्री परिषद बैठकले उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीका प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप जनही 5 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको। त्यसैगरी नेपाली टोलीका प्रशिक्षकलाई पनि जनही 3 लाख रुपैयाँ दिने निर्णय भएको थियो। र मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0 ले पछि पार्दै उपाधि जितेको रहेछ। प्रश्न नम्बर 19 तर्फ लागौँ। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीति योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत 25 गते चाहिँ सार्वजनिक गरेको हो 10 वर्षीय राजनीतिक योजना। त्यस्तै गरी प्रश्न नम्बर 20 तर्फ लागौँ। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल पनि मानिन्छ? लिच्छवी काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ। प्रश्न नम्बर 21, कम्प्युटरमा प्रयोग हुने इन्टलको पुरा रूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स रहेको छ। प्रश्न नम्बर 22 तर्फ लागौँ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छता हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएका अवस्थालाई स्तरीय मानेको नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेका अर्थात् AQI 100 को अवस्थालाई सामान्य मानेको रहेछ। प्रश्न नम्बर 23, सबैभन्दा पहिलो द्वैत सम्बन्ध कायम भएको आसियान राष्ट्र चाहिँ कुन हो? मलेसिया, सन् 1960 जनवरी 1 मा। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सोफोक्सुन्डोको चाहिँ कति क्षेत्रफलमा चाहिँ फैलिएको छ? यो चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ र डोल्पा मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। प्रश्न नम्बर 25 तर्फ लागौँ। दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? दुई। त्यो दुईवटाको नाम रहेछ बोलिभिया र पराग्वे। प्रश्न नम्बर 26, मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? ज्योतिरेश्वरलाई मानिन्छ। प्रश्न नम्बर 27, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र चाहिँ कुन हो? लिबिया।
प्रश्न नम्बर 28, राष्ट्रिय खाद्यान्न ब्याङ्कको उद्घाटन कहिले गरियो? विक्रम सन् 2078 वैशाख 2। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्यान्न ब्याङ्कको नारा पोसिलो आहारका लागि दिगो कृषि रहेको छ। प्रश्न नम्बर 29 तर्फ लागौँ। संयुक्त अरब इमिरेट्स UAE ले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30 मा। प्रश्न नम्बर 30 तर्फ लागौँ। लोन्ली प्लानेटको स्थापना कहिले भएको हो? यो सन् 1972 मा भएको रहेछ। र सधैँकै जस्तै आज पनि प्रस्तुतकर्ता टङ्क केसी नै रहेको छ। र तपाईहरुलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाइदिनु होला। यस्तै भिडियोहरूको इन्फर्मेसन तपाईहरुको मोबाइलमा नोटिफिकेसन जाँदै गर्नुहोस्। हवस् त, जय नेपाल।